अचम्मको मान्छे छौँ, किनभने हामीमा अथाह राम्रो काम गर्ने शक्ति छ, तर पनि आफ्नो त्यो शक्ति प्रदर्शन गर्न डराउँछौँ, किनभने हामीसँग जबसम्म यी शब्दहरूको बीचमा उभिरहेका हुन्छौँ, समाज, आफ्नो आफन्त, तबसम्म डराउँछौँ, प्रगति गर्दैनौँ। प्रिय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि सन्देशमूलक भिडियो लिएर उपस्थित भइसकेकी छु। आशा छ यस भिडियोले तपाईहरूको जीवनमा जस्तो सुकै दुःखमा पनि अगाडि बढ्ने हौसला दिनेछ। अब लागौँ आजको विषयवस्तुतिर। एउटी केटी थियो जो साधारण गाउँमा पढेर कलेज पढ्न सहर आएकी हुन्छिन्। उनी पढाइमा अलि कमजोर भएकोले जति मेहनत गर्दा नि पास मात्रै हुने गर्थिन्। यस्तैमा उनीले आफ्ना पढाइ खाना खर्चको लागि जागिर खोज्दै हिँडिन्, तर कहीँ पाउँदिनन्। एकजना साथीले मार्केटिङ जागिरमा लगाइदिएकी थिइन्। त्यसैमा केही समय काम गरिन्। उनी धेरै चिन्तित हुने गर्दथिन् आफ्नो जिन्दगीको बारेमा। एक दिनको कुरा हो, पत्रिकामा एड आएको देख्छिन्। त्यसमा लेखिएको थियो, युरोप पढ्न जान चाहने नो IELTS भनेर। उनी त्यो पत्रिका बोकेर तुरुन्तै कन्सल्टेन्सीमा पुग्छिन् र त्यहाँ पुग्दा साधारण इङ्ग्लिस जान्ने पनि जान पाउने थाहा पाइन्। त्यसपछि दुःख सुख गरेर पढ्न जाने निधो गरिन्। केही दिनमै भिसा पनि आइहाल्यो र उनी पढ्नलाई मनभरिको आफ्ना सपना बोकेर विदेश उठ्छिन्। त्यहाँ पुग्दा नयाँ नयाँ सिस्टम, सफा ठाउँ, हरेक कुरा रुल्स एन्ड रेगुलेसनमा चल्ने गाडी, ट्रेन, मेट्रो जस्ता हरेक साधन आउने समय अगाडि नै थाहा हुने, ठुल्ठुलो बस, ट्रेन केटी मान्छेले चलाएको देख्दा। अर्को अचम्मको कुरा, मेट्रो बिना चालक नै ठाउँ ठाउँमा रोक्छ। यी सबै कुरा अनि त्यहाँको संस्कार देख्दा ती केटीको मनमा हजारौं प्रश्नहरू उठ्छन्। केही दिनपछि कलेज सुरु हुन्छ। आफ्नो देशको पढाइ र त्यहाँको पढाइमा आकाश पातालको फरक पाउँछिन्, तर उनी खुसी नै हुन्छिन्, किनभने त्यहाँको आफ्नो आइडिया दिएर पास हुन पर्दथ्यो। अगाडि नै नोटबुक सबै राख्न पाउँदथ्यो। हाम्रो देशमा परीक्षा दिँदा एउटा कलम मात्र राख्न दिइन्छ। यसको मतलब त्यहाँ आफ्नो आइडिया लेखेर पास हुन्छ भने हाम्रो देशमा कण्ठ गरेर। उनी खुसी नै थिइन् त्यहाँको सिस्टममा पढ्न पाउँदा। उनी मेहनत भने एकदम गर्ने गर्थिन्। उनीले आफ्नो आइडिया दिएर राम्रोसँग नम्बर लिएर पास गर्थिन्। तर त्यहाँ पनि जागिरको समस्या, न भाषा मिल्छ, अति गाह्रो हुन्छ। बल्ल तल्ल होटलमा सफा गर्ने काम पाउँछिन्। काम गर्दै आफ्नो देशमा पहिला गरेको काम याद गरिरहेकी हुन्छिन्। आफ्नो देशमै ठिक छ भन्दै एक दिन पढाइ सकेर फर्किने निधो गरिन् अनि फर्किन्छिन् र फेरि त्यस्तै मार्केटिङमा लागेर काम गर्न थाल्छिन्। तर उसले धेरै चारैतिरबाट आलोचना खेप्नु पर्यो, सहनु पर्यो आफ्नो आफन्त र समाजबाट। त्यसैले उसलाई कहिलेकाहीँ दिक्क लागेर कतै छोडेर जाउँ जस्तो अनुभव हुन्थ्यो। तर ती केटी आफ्नो भित्री आत्माबाट आफूलाई आफैले आँट हिम्मत जगाएर अगाडि बढिरह्यो र एक दिन आफ्नो घर जग्गा साधन जुटाएर आफ्नो जीवन बिताइरहेकी हुन्छिन्। त्यसै बेलामा ती आफन्त आएर तिमीले गर्न सक्छौ भन्ने हामीलाई पहिला नै थाहा थियो, किनकि तिमी आँटी हिम्मतवाला थियौ। मित्रहरू, मैले जोड्न खोजेको कुरा के भने हामी काम गर्न साहसै गर्दैनौँ। यदि गरिहाल्यौँ भने पनि यस्तै आफन्त समाजको कुरा सुनेर बीचमै छोडिदिन्छौँ। समाजले, आफन्तले तपाईँको दुःखलाई, स्ट्रगललाई देख्दैन, तपाईँको सफलतालाई मात्र देख्छ। त्यसैले समाज आफन्तको कुरा भन्दा पनि आफ्नो सपनालाई अनि गन्तव्यलाई सम्झेर अगाडि बढ्यौँ।
र समयलाई चिनेर महान काम रोज्यौँ भने अवश्य नै सफलता मिल्छ। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोला। आजको लागि बिदा हुन चाहन्छु। फेरि पनि यस्तै खालका नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। Thank you.